सधैँभरि बाघै भएर झम्टिने यदि कसैले प्रयास गरिरहेको छ भने नि एकचोटि हामीले उसलाई सानै सम्झेर एकचोटि के गर्नुहोस्, झपट मारिदिनुहोस्, त्यो सधैँको बारी आफ्नो मुख फेरेर के गर्छन्, उतैतिर भागिहाल्छन्। त्यसकारण एउटा भनाइ छ नि, 100 सोनारको र एक लोहारको है। भेक्टर विधिबाट के गर्नु छन्, प्रमाणित गर्नु छन् है। समबाहु चतुर्भुजका विकर्णहरू समकोण हुने गरी समद्विभाजित हुन्छन्। समकोण हुने गरी यदि परपेन्डिकुलर भयो भने दिएका विकर्णहरू एक आपसमा के हुन्छन्, समकोण हुन्छन्। विकर्णहरू के हुन्छन्, बराबर हुन्छन् है। के यहाँनिर समद्विभाजित बनेका छन् विकर्णहरू कुन चतुर्भुजका, समबाहु। त समबाहु चतुर्भुजको मतलब हुन्छन् सबै भुजाहरू बराबर भएको चतुर्भुजलाई कुन चतुर्भुज भनिन्छन्, समबाहु चतुर्भुज। कुन विधिबाट प्रमाणित गर्नुहुन्छ, भेक्टर विधिबाट। यसको अनुसार पहिला यहाँनिर के गर्नु होला, एउटा समबाहु चतुर्भुज बनाउनुहोस् हिरोको जस्तो। हामी कलयुगको हिरो हो, कसैसँग नडराउने, आफ्नो ड्युटीमा अब्बल हुनुहोस्, राम्रो गर्नुहोस् र राम्रो गर्न चाहिँ के गर्नुहोस्, प्रयास गर्नुहोस् है। यो के हो, समबाहु चतुर्भुज हो। यो यसको समबाहु चतुर्भुज भन्नुको मतलब यो सबै भुजाहरू एक आपसमा के हुन्छन्, बराबर हुन्छन् है। त्यसपछि यहाँनिर भनेका छन् विकर्णहरू समकोण हुने गरी। विकर्णको मतलब यो ए र यो सी जोड्ने जुन रेखा जुन छन् यसलाई विकर्ण भनिन्छन्। बी र डी जोड्ने जुन रेखा जुन छन् यो के हुन्छन्, विकर्ण। यही विकर्णहरू एसी जुन हुन्छन् यो बिडीमा के हुन्छन्, परपेन्डिकुलर हुन्छ। जब यो परपेन्डिकुलर हुन्छन् भने यो के हुन्छ, समद्विभाजित। परपेन्डिकुलरको मतलब कति डिग्री, 90 डिग्री है। त यहाँनिर गिभेन द्याटमा लेख्नुहोस्, एबिसिडी कुन चतुर्भुज हो, समबाहु। त्यसलाई यसरी लेख्नुहोस्, एबिसिडी समबाहु चतुर्भुज हो। एसी र बिडी विकर्ण रहेका छन्, जहाँ यसकै चारैवटा भुजा के हुन्छन्, बराबर हुन्छन्। यानि एबी बराबर बिसी बराबर सिडी बराबर के हुन्छन्, डिए हुन्छन् है। प्रमाणित गर्नु पर्ने, प्रमाणित गर्नु छन्, के गर्नु छन् कि यो दुईटै के हुन्छन्, परपेन्डिकुलर हुन्छन्। परपेन्डिकुलरको मतलब 90 डिग्री समकोण। आज जब यो समकोण हुन्छ भने यहाँबाट यो काटेको ठाउँबाट यसको समदूरी जब एक आपसमा के हुन्छन्, बराबर हुन्छन्। त्यसलाई यसरी लेख्नुहोस्, एसी is perpendicular to कति, बिडी है। यसको प्रमाणमा आउनुहोस्, गर्ने कसरी, यसको कन्सेप्ट पहिला बुझ्नुहोस्। हामी भेक्टर जोरको त्रिभुजको नियम अनुसार मान कसको निकाल्ने, यहाँनिर त समकोण भनेको छन्, त समकोणको मतलब दुईवटा भेक्टरहरूको स्केलर प्रोडक्ट के हुनु पर्यो, जिरो। जिरोको मतलब त्यो कति डिग्री, 90 डिग्री। त कसको, विकर्णको। त यहाँबाट एसी को मान निकाल्नु होला, त्यसपछि कसको मान, बिडी को। त कुन त्रिभुजमा, यो त्रिभुज कि त यो त्रिभुज लिनुहोस् कि त यो त्रिभुज लिनुहोस्, कुनै दुईटा मध्ये एउटा लिनु होला। त मैले यहाँनिर त्रिभुज एबिसी लिँदैछु है। यहाँनिर लेख्नुहोस् त्रिभुज एबिसी बाट कसको निकाल्नु होला, यो कुन, यहाँनिर एसी परपेन्डिकुलर के देखाउनुहुन्छ, बिडी। त्यहाँ मान कसको निकाल्नुहोस्, एसी को। कुन त्रिभुजमा, यानि भेक्टर एसी को ए बी र यो सीमा। त यता सुरुको बिन्दु र सी हाम्रो कुन बिन्दु, यसको विपरीत दिशाबाट जानुहोस्, एबाट बीमा, बीबाट कहाँनिर जाने, सीमा है। यहाँनिर लेख्नुहोस् भेक्टर एबी प्लस यो भेक्टर कति, बिसी। बेचारा यसलाई कति मानिदिनुहोस्, 1 मानिदिनुहोस् है। यहाँनिर लेख्ने भेक्टर जोरको त्रिभुजको नियम अनुसार कुनै दुख, कुनै दर्द, कुनै पीडा छ भने कमेन्ट गर्नुहोस्, लाइक पनि गर्नुहोस्, सेयर पनि गर्नुहोस् र आरपी रमेश मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् है। त्यसै गरी अब यहाँबाट कि त यो ट्रायङ्गल बिसिडी लिनुहोस् अथवा एबिडी लिनुहोस्, जुनसुकै लिने केही पनि फरक पर्दैन। मैले यहाँनिर यो त्रिभुज बिसिडी लिँदैछु है। त्रिभुज बिसिडी बाट यहाँ त विकर्ण के चाहियो, बिडी। यहाँबाट के निकाल्नु होला, विकर्ण बिडी को मतलब भेक्टर यो बिडी को बराबर। अब यसको हेर्नु त इनिसियल पोइन्ट कुन हो, बी हो, र यसको टर्मिनल पोइन्ट कुन हो, डी हो। यानि यो सुरुको बिन्दु बी छ भने अन्तिम बिन्दु कुन भयो, त यो बीबाट सीमा जानुहोस् र सीबाट कहाँनिर जाने, डीमा जानु होला है। बीबाट कहाँ जानु, सीमा, र यो सीबाट कहाँनिर जाने, डीमा। यसलाई समीकरण कति मानिदिनुहोस्, 2। यसको पनि कारण के हुन्छन्, भेक्टर जोरको त्रिभुजको नियम अनुसार यो बेचारा दुवैलाई, कसलाई? यो भेक्टर एसी र यो भेक्टर बीडीलाई, दुवैको यदि स्केलर प्रोडक्ट बराबर हामी जिरो निकाल्यो भने एसी कहाँनिर पर्पेन्डिकुलर हुन्छन्? बीडीमा। जब त्यो पर्पेन्डिकुलर हुन्छ भने त्यो के हुन्छन्? एक आपसमा समद्विभाजित हुन्छन् है। यो दुवैलाई गुणन गरिदिनुहोस्। समीकरण 1 र समीकरण 2लाई गुणन गर्दा, यानि यसको स्केलर प्रोडक्ट अथवा डट प्रोडक्ट निकाल्दा त एसीलाई केसँग गुणन गरिदिनुहोस्? बेचारा यो केसँग? बीडीसँग। त्यसपछि यहाँनिर भेक्टर यो कति? एबी प्लस भेक्टर यो कति? बीसी। त्यसपछि यहाँनिर यो बीडीको भेक्टर यो कति? बीसी प्लस यो कति? सीडी। कुनै तकलिफ छ? कुनै दुख छ? कुनै दर्द छ? कुनै पीडा छ? छैन है। ल अब यहाँनिर आउनुहोस्, यो भेक्टर एबी प्लस यहाँनिर यो भेक्टर यो कति? बीसी। त्यहाँनिर यो बीसी त छँदैछन्, प्लस यहाँनिर हेर्नुहोस् त यो सीडी कसको बराबर हुन्छन्? बीए को बराबर हुन्छन्, एबी होइन। यहाँनिर अहिले भेक्टरको टर्ममा लेख्नु पर्यो भने यो सीडी छ भने यहाँबाट हामी काउन्ट गर्छौँ, कसको बराबर हुन्छन्? एबी को बराबर हुन्छन्। किनभने यो त कुन चतुर्भुज हो? समबाहु चतुर्भुज। समबाहु चतुर्भुजको सबै भुजा के हुन्छन्? बराबर हुन्छन्। त्यसकारण यो सीडी बराबर हामी यहाँनिर कति राख्ने? बीए राख्नु होला। यो सीडी को ठाउँमा हामी यहाँनिर कति राख्छौँ? बीए। बेचारा यसलाई यसरी गरिदिनुहोस् है, यो बीसीलाई अगाडि ल्याइदिनुहोस् प्लस एबी भेक्टरलाई पछाडि गरिदिनुहोस्। यहाँनिर यो भेक्टर बीसी, त्यसपछि यहाँनिर यो बीएमा छ भने अब एबीमा कन्भर्ट गरिदिनुहोस्, त प्लस छ भने के गर्नु होला? माइनस। कसरी गर्ने, के को अनुसार गर्ने? त नेगेटिभ भेक्टरको डेफिनेसन अनुसार, मान बराबर विपरीत दिशा। त्यो कन्डिसनमा यो पोजिटिभ छ भने यो के हुन्छ? Negative vector. यो बीए छ भने यसलाई केमा कन्भर्ट गर्नुहोस्? एबीमा। अब हेर्नुहोस् त यो दुवैलाई त हामी गुणन गर्न सक्छौँ, हो कि होइन? मान बराबर विपरीत साइन छन् दुवैलाई, त्यहाँनिर हिरोको जस्तो गुणन गरिदिनुहोस्, किनभने हामी जस्तो कलजुगको हिरो आजसम्म कोही छ? छैन, काम नलाग्ने जिरो। यो प्लसले यो माइनसमा गुणन गरिदियो भने माइनस, एबीले यो भेक्टर एबीमा गुणन गरिदियो भने भेक्टर एबीको के हुन्छ? स्क्वायर। यसलाई यसरी लेखिदिनुहोस्, भेक्टर बिसी यानि म्याग्निट्युड अफ भेक्टर बिसीको स्क्वायर र म्याग्निट्युड अफ भेक्टर एबीको स्क्वायर। स्क्वायर छ भने भेक्टरको साइन के हुन्छ? हटिहाल्छन् है। हामी के को बराबर निकाल्दैछौँ? Vector AC dot product vector यो कति? बीडी को बराबर। त यहाँनिर यसलाई यसरी लेखिदिनुहोस्, बीसी स्क्वायर माइनस यो कति? AB square. अब जसरी पनि राखे हुन्छ, केही पनि फरक पर्दैन। त यहाँनिर हेर्नुहोस् त एबी बराबर बीसी बराबर सीडी बराबर के छन्? डी। हामीहरूलाई यहाँनिर के निकाल्नु छन् कि दुईवटा भेक्टरहरूको स्केलर प्रोडक्ट बराबर यसको भ्यालु कति हुनु पर्यो? जिरो हुनु पर्यो। यानि यसलाई जिरो बनाउनु पर्यो, कि त यो बीसी को ठाउँमा एबी राख्नु पर्यो, कि त एबी को ठाउँमा बीसी राख्नु पर्यो। त मैले यहाँनिर यो बीसी को ठाउँमा यहाँनिर कति राखेँ? एबी। त बीसी को स्क्वायर छ भने एबी को पनि के हुन्छन्? स्क्वायर। त यो पनि एबी को के भयो? स्क्वायर भयो। यहाँनिर लेख्नु होला because BC बराबर के भएकाले? एबी है। अब हेर्नु त मान बराबर विपरीत साइन, त घटेर यो के को बराबर हुन्छन्? जब दुईवटा भेक्टरहरूको स्केलर प्रोडक्ट बराबर जब यो जिरो हुन्छ त यो एसी पर्पेन्डिकुलर केमा हुन्छन्? एसी पर्पेन्डिकुलर यो केमा? बीडीमा। यहाँनिर लेखिदिनुहोस्, यो एसी पर्पेन्डिकुलर केमा हुन्छन्? बीडीमा। यानि दुईवटा भेक्टरहरूको स्केलर प्रोडक्ट बराबर जब यो जिरो हुन्छ भने एसी पर्पेन्डिकुलर के हुन्छन्? बीडी हुन्छ। जब यो पर्पेन्डिकुलर बीडी हुन्छ भने यो दुवै एक आपसमा के हुन्छन्? समद्विभाजित हुन्छन्। हेन्स प्रुभड। यो यसको यो कन्सेप्ट एकदम मस्ती राम्रो गरेर के गर्नुहोस्? पढ्नुहोस्, मस्ती गरेर पढ्नुहोस्, तर केही बनेर देखाउनुहोस्। रे दम है त आके एक बेर फिल्डमा आके फर्छानले एकै बेरमा सफा समापत हो कि होइन? हिम्मत छ भने फिल्डमा आउनुहोस् न, पछाडिमा कुरो गरेर के कायरता देखाउनुहुन्छन्? सक्षम र बलियो छ भने पर्दामा आउनुहोस्। पर्दाको पछाडि त सबैले आफ्नो बलियो देखाउने गर्छन्, सामने आएर एकचोटि बलियो देखाउनुहोस्, त्यसपछि म पनि बुझ्छु है वास्तवमा तपाईँ धेरै बलवान हुनुहुन्छ है। भेक्टर विधिबाट के गर्नुहुन्छन्? प्रमाणित गर्नुहुन्छन् है। आयतका विकर्णहरू बराबर हुन्छन्। कुन विधिबाट? भेक्टर विधिबाट। त्यहाँनिर पहिला के गर्नुहोस्, एउटा रेक्टेङ्गल यानि आयत बनाउनुहोस् है। ABC एउटा के हो? आयत। आयतको सम्मुख भुजाहरू के हुन्छन्? बराबर हुन्छन्। र यसको सबै कोण कति डिग्रीको? 90 डिग्रीको। भनेका छन् आयतका विकर्णहरू। त ए को अपोजिट भर्टेक्स सी जुन एड गर्यो भने यसलाई डायगोनल भनिन्छन् विकर्ण, र यो बी र यो डी को अपोजिट यो भर्टेक्स एड गरिदिनुहोस्, यो के हुन्छन्? डायगोनल। यही एसी बराबर बिडी हुन्छन् भने के गर्न्छन्? प्रमाणित गर्न्छन्। केबाट? भेक्टर विधिबाट है। गिभन द्याटमा लेख्ने है, एबिसिडी एउटा आयत हो, आयतको सम्मुख भुजाहरू के हुन्छन्? बराबर। यानि एबी बराबर हामी यहाँनिर के लेख्न सक्छौँ? डिसी। एडी बराबर बिसी हामी के गर्न सक्छौँ? लेख्न सक्छौँ। एसी र बिडी, एसी र बिडी विकर्णहरू हुन्। वाह, सफा चमचम चाँदीको दाँत लेखा दाँत टलक टलक टल्कै थिए, त्यसलाई म सोनाको दाँत पनि बनाइदिन्छु है, यतातिर यदि ध्यान दिएन भने। त्यसपछि यहाँ हेर्नुहोस्, प्रमाणित गर्नुपर्ने। प्रमाणित के गर्नु छन्? यो विकर्ण एसी बराबर यो बिडी के हुन्छन्? बराबर हुन्छन्। यसलाई यसरी लेख्नुहोस्, विकर्ण एसी बराबर यो बिडी। प्रमाणमा आउनुहोस्, गर्ने कसरी? त यहाँबाट यो एसी र यो बिडी को मान निकालेर के गर्नु? दुवैले एक आपसमा के गर्नुहोस्? बराबर देखाउनुहोस्। कसरी? भेक्टर विधिबाट। यहाँनिर हेर्नुहोस्, कि त यो ट्रायङ्गल लिनुहोस् यहाँ एबिसीबाट, कि त यो एडिसी, दुई मध्ये कुनै एउटा लिनुहोस्। म यहाँनिर यो त्रिभुज कुन लिन्छु? एबिसी है। यहाँनिर लेख्नुहोस् त्रिभुज एबिसीबाट। त एबिसीमा एसी के हो? यही नै विकर्ण हो। यहाँनिर यो विकर्ण एसी यानि भेक्टर एसी को मान, त यो इनिसियल पोइन्ट हो र यो सी कुन पोइन्ट हो? टर्मिनल पोइन्ट। यानि ए सुरुको बिन्दु हो भने सी हाम्रो कुन बिन्दु? अन्तिम बिन्दु। त्यसको विपरीत दिशाबाट एबाट बीमा र बीबाट कहाँनिर जाने? सीमा। यानि भेक्टर जोरको त्रिभुजको नियम अनुसार यहाँनिर लेख्नुहोस् भेक्टर एबी प्लस भेक्टर यो कति? बिसी है। यहाँनिर कारण दिनुहोस्, भेक्टर जोरको त्रिभुजको नियम अनुसार यसलाई यसरी गर्नुहोस् है, दुवैतिर यसलाई के गर्नुहोस्? वर्ग गरिदिनुहोस्, स्क्वायरिङ बोथ साइड है, दुवैतिर वर्ग गर्दा है। यहाँनिर लेख्नुहोस् भेक्टर एसी को स्क्वायर बराबर vector AB plus vector BC को यो के हुन्छ? स्क्वायर हुन्छ है। स्क्वायर हुन्छ। यहाँबाट भेक्टरको साइन के गर्नुहोस्? हटाइदिनुहोस् है। यसलाई ए प्लस बी को होल स्क्वायर, यसलाई के गर्नुहोस्? ए प्लस बी को होल स्क्वायर। ए को मतलब भेक्टर एबी, बी को मतलब यो भेक्टर यो कति? बिसी। यहाँ लेख्नुहोस् भेक्टर एबी को स्क्वायर प्लस सूत्रको 2, ए को मतलब यहाँनिर कति लेख्ने? भेक्टर एबी डट बी को मतलब यो भेक्टर यो कति? बिसी, प्लस बी स्क्वायर को मतलब भेक्टर बिसी को यहाँनिर के लेख्नुहोस्? स्क्वायर लेख्नुहोस् है। एसी स्क्वायर बराबर यहाँनिर हेर्नु त यो स्क्वायर छन् भेक्टरको, त्यहाँबाट भेक्टरको साइन के गर्नुहोस्? हटाइदिनुहोस्। यहाँनिर हेर्नु दुईवटा भेक्टरहरूको स्केलर प्रोडक्ट छन्, स्केलर प्रोडक्ट छ भने यसको भ्यालु कति हुन्छ? जिरो हुन्छ है। यहाँबाट यो भेक्टरको साइन हटाइदिनुहोस्, भेक्टर बिसी को स्क्वायर भयो, यानि सिधै बिसी को स्क्वायर। अब यहाँनिर लेख्नुहोस् एसी स्क्वायर बराबर एबी स्क्वायर प्लस बिसी को स्क्वायर। यसलाई समीकरण कति मानिदिनुहोस्? 1 मानिदिनुहोस् है। त्यसपछि फेरि अब के को बराबर देखाउनु पर्यो? बिडी को। त यहाँनिर कि त एबिडी लिनुहोस् कि त बिडी बिसिडी लिनुहोस्, दुईमध्ये जुनसुकै कुनै एउटा लिनुहोस्, केही पनि फरक पर्दैन। मैले यहाँनिर त्रिभुज बिसिडीबाट त्यसको विकर्ण हामी कसलाई बुझ्छौँ? बिडीलाई है। यहाँनिर यो भेक्टर बिडी को बराबर, त बी हाम्रो यो सुरुको बिन्दु र डी हाम्रो कुन बिन्दु? अन्तिम बिन्दु। त यो बीबाट कहाँनिर जाने? सीमा, यसको विपरीत दिशाबाट बीबाट सीमा र सीबाट कहाँनिर? डीमा है। भेक्टर बिसी प्लस भेक्टर यो कति? सिडी। कारण दिनुहोस्, भेक्टर जोरको त्रिभुजको नियम अनुसार है। यसलाई पनि के गर्नुहोस्, दुवैतिर स्क्वेयरिङ गरिदिनुहोस् है, दुवैतिर वर्ग गर्दा भेक्टर बीडी को स्क्वायर बराबर vector BC plus vector CD को स्क्वायर। यहाँनिर हेर्नुहोस्, भेक्टर बीडी को स्क्वायर छ नि, यहाँबाट भेक्टरको साइन हटाइ, यसलाई ए प्लस बी को होल स्क्वायर, ए को मतलब भेक्टर बीसी, बी को मतलब यहाँनिर के बुझ्नुहोस्, भेक्टर यो सीडी बुझ्नुहोस् है। त्यहाँनिर ए स्क्वायरको मतलब भेक्टर बीसी को यो कति स्क्वायर प्लस सूत्रको 2, ए को मतलब भेक्टर बीसी, बी को मतलब यो भेक्टर यो कति सीडी, र बी स्क्वायरको मतलब भेक्टर सीडी को होल स्क्वायर है, बीडी को स्क्वायर बराबर। अब यहाँबाट यसको पनि यो भेक्टरको साइन बीसी स्क्वायर लेख्नु, दुईवटा भेक्टरहरूको स्केलर प्रोडक्ट छ, यसको भ्यालु कति हुन्छ 0, अब प्लस यहाँनिर यो सीडी को यो के भइहाल्छ स्क्वायर हुन्छ है। अब यहाँनिर हेर्नुहोस् है, बीडी स्क्वायर बराबर बीसी स्क्वायर प्लस यो कति सीडी स्क्वायर है। अब हेर्नु त, अब यसमा भेक्टरको साइन छ छैन, त यो सीडी छ भने यहाँनिर बीए लेख्नुहोस् अथवा एबी लेख्नुहोस्, केही पनि फरक पर्दैन। त यसको ठाउँमा यो आयतको सम्मुख भुजा के हुन्छन् बराबर हुन्छन् है, आयतको सम्मुख भुजा के हुन्छन् बराबर हुन्छन्, यानि एबी बराबर यहाँनिर के छन्, एबी बराबर यहाँनिर के छन् डिसी छन्, अथवा सीडी बराबर हामी यहाँनिर के बुझ्छौँ बीए बुझ्छौँ। त सीडी को ठाउँमा यहाँनिर के गर्नुहोस् बीसी स्क्वायर प्लस सीडी को ठाउँमा यहाँनिर कति राखिदिनुहोस् एबी राखिदिनुहोस् है, एबी को स्क्वायर, कारण दिनुहोस् because CD बराबर यहाँनिर के भएकोले एबी है। यसलाई 2 मानिदिनुहोस्। अब यो समीकरण 1 र यो समीकरण 2 लाई के गर्नुहोस् कम्पेयर गर्नुहोस्। यो एसी स्क्वायर बराबर AB square plus BC square र यो समीकरण 2 मा पनि एबी स्क्वायर प्लस यहाँनिर के छन् बीसी स्क्वायर छन्। हेर्नु त दुवै एक आपसमा यो के छन्, यो पनि एबी स्क्वायर प्लस बीसी स्क्वायरको बराबर छन्, यो पनि एबी स्क्वायर प्लस बीसी स्क्वायरको के छन् बराबर छन् भने यो एसी र बीडी दुवै एक आपसमा के हुन्छन् बराबर हुन्छन्। त्यहाँनिर लेख्नु समीकरण 1 र यो कतिबाट, समीकरण 1 र यो समीकरण कतिबाट 2बाट। यहाँनिर यो एसी को स्क्वायर बराबर बीडी को square. As a rule of indices, घाताङ्कको नियम अनुसार पावर इक्वल छ भने यो बेस के हुन्छन् बराबर हुन्छन् है। त्यहाँनिर लेख्नुहोस् एसी बराबर यहाँनिर हामी कति लेख्छौँ बीडी, हेन्स प्रुभड। यो यसको कन्सेप्ट कुन विधिबाट भेक्टर विधिबाट। आयतका विकर्णहरू के हुन्छन् बराबर हुन्छन् है। पछाडिमा केही टिका टिप्पणी नगर्नुहोस्, यदि दम छ भने अगाडि आएर कुरो गर्नुहोस्। वृत्तार्धको यानि अर्धवृत्तमा बनेको कोण एक समकोण हुन्छन् भने भेक्टर विधिबाट प्रमाणित गर्नुहोस्। यानि अर्धवृत्तको परिधिमा बनेको कोण जुन हुन्छ नि त्यो कति डिग्री हुन्छन् 90 डिग्री। एक समकोणको मतलब कति डिग्री 90 डिग्री हुन्छन् भन्ने के गर्नुहुन्छ प्रमाणित गर्नुहुन्छ है। मान्छेको स्वभाव, मान्छेको सोच र मान्छेको हरेक थरीको कुरो जुन हुन्छ नि त्यसको कर्ममा के हुन्छ निहित हुन्छन्। यदि हामीले कर्म गर्यो भने नि हामीले धर्म गर्नु पर्दैन है। कर्म गर्नुहोस्, धर्म हाम्रो पछि पछिबाट के गर्ने गर्छन् आउने गर्छन् है। यसलाई कुन विधिबाट प्रमाणित गर्नुहुन्छ भेक्टर विधिबाट। अर्धवृत्त भनेको छन्, यानि वृत्तको आधी भागलाई के भन्छन् अर्धवृत्त। त अर्धवृत्त हामी अर्धवृत्तको मतलब केले एउटा वृत्तलाई दुई बराबर भागमा विभाजित गर्छन् व्यासले। केले व्यासले। त्यहाँनिर के गर्नुहोस् एउटा वृत्त बनाउनुहोस् है। पहिला एउटा के गर्नुहोस् वृत्त बनाइदिनु, यानि यो केन्द्रबिन्दु हो भएको एउटा के हो वृत्त हो। अब यसलाई अर्धवृत्त बनाउनको लागि यसबाट एउटा के गर्नुहोस् डायमिटर ड्र गर्नुहोस्, यो 0, यसलाई ए मानिदिनुहोस्, यसलाई के मान्नुहोस् बी मान्नुहोस्। परिधिमा कुनै एउटा बिन्दु के गर्नुहोस् लिनुहोस् है। यहाँनिर कुनै बिन्दु सी लिनुहोस्, यो सीलाई एसँग जोडिदिनुहोस् र यो बी र यो सीलाई जोड्नुहोस्। त्यसपछि सीलाई केसँग जोडिदिनुहोस् ओसँग जोडिदिनुहोस्। त यहीँनिर यो बनेको यो कोण जुन छ नि यो सीमा, यो त अर्धवृत्त भयो नि, यो यहाँनिर बनेको एङ्गल जुन हुन्छ नि त्यो कति डिग्री हुन्छन् 90 डिग्री हुन्छन् भने के गर्नुहुन्छ प्रमाणित गर्नुहुन्छ। कुन विधिबाट भेक्टर विधिबाट। त यहाँनिर गिभेन द्याटमा लेख्नुहोस् है, थाहा दिएको के छन् केन्द्रबिन्दु ओ भएको वृत्तमा ओ भएको वृत्तमा एबी व्यास हो है। वृत्तको परिधिमा कुनै बिन्दु सी ली ए र सी तथा बी र सी लाई के गरे? जोडे है। त्यसपछि प्रमाणित गर्नुपर्ने, प्रमाणित के गर्नु छन्? यो वृत्तार्धको मतलब अर्धवृत्तको यहाँनिर यो परिधिमा बनेको कोण जुन हुन्छ नि त्यो कति डिग्री हुन्छन्? 90 डिग्री। एक समकोणको मतलब कति डिग्री? 90 डिग्री। त्यसलाई यसरी लेख्नुहोस्, एङ्गल एसिबी बराबर कति डिग्री? 90 डिग्री। एउटा रचना गर्नुहोस्। रचनाको मतलब हामी यहाँनिर के गर्नुपर्छ? यो सी र ओलाई के गरेका छौँ अथवा ओ र सीलाई के गरेका छौँ? जोडेका छौँ। त्यहाँनिर लेख्नु होला ओ र सीलाई जोडे। त्यसपछि प्रमाणमा आउनुहोस्। अब यहाँनिर कति डिग्री पुर्याउनु छन्? 90 डिग्री। त 90 डिग्रीको अर्थ यहाँनिर के बुझ्नु होला? भेक्टर विधिबाट नै प्रमाणित गर्नु छन् कि दुईवटा भेक्टरहरूको स्केलर प्रोडक्ट बराबर 0 भयो भने यहाँनिर बनेको कोण कति डिग्री? त कुन कुन भेक्टर? एउटा एसी र अर्को बिसी, एउटा एसी र अर्को बिसी। त्यसलाई यसरी लेख्नुहोस् एकैचोटि, भेक्टर एसी डट भेक्टर यो कति? बिसी। कुनै दर्द कुनै पीडा होला भने भन्नु होला। भेक्टर एसी को मतलब यो ट्रायंगल एओसी मा, ए त सुरुको बिन्दु र सी हाम्रो कुन बिन्दु? अन्तिम बिन्दु। त्यसको विपरीत दिशाबाट जानुहोस्, एबाट ओमा, ओबाट कहाँनिर? सीमा है। त्यहाँनिर लेख्नुहोस् भेक्टर एओ प्लस यो भेक्टर यो कति? ओसी। त्यसै गरी यो भेक्टर बिसी, बिसी को मतलब यो ट्रायंगल बिओसी मा, त बी सुरुको बिन्दु, सी हाम्रो कुन बिन्दु? अन्तिम बिन्दु। बीबाट ओमा जानुहोस्, ओबाट कहाँनिर जाने? सीमा है। अनि भेक्टर बिओ प्लस यो भेक्टर यो कति? ओसी। कुनै तकलिफ छ? यसको कारण के हुन्छ? भेक्टर जोडको त्रिभुजको नियम अनुसार है, भेक्टर जोडको त्रिभुजको नियम अनुसार यसलाई यसरी गर्नुहोस् है। भेक्टर ओसी, यो एओ छ भने यसको मान बराबर विपरीत दिशाको मतलब by the definition of negative vector, यसलाई एओ छ ओएमा कन्भर्ट गर्यो भने प्लस छ भने के हुन्छ? माइनस। यहाँनिर यो भेक्टर ओसी लेख्नुहोस्, त्यसपछि प्लस यो बिओ जुन छ नि, यो बिओ यो के को बराबर हुन्छ? ओए को बराबर। यहाँनिर लेख्नु होला, यहाँनिर यो भेक्टर यो कति लेख्छौ? ओए। यहाँनिर लेख्नु होला because vector बिओ बराबर यो भेक्टर यो कति? ओए भएकाले, यानि एउटै वृत्तका अर्धव्यासहरू के हुन्छ? बराबर हुन्छन्। यहाँबाट हेर्नुहोस् न, यो त केन्द्रबिन्दु न हो, यो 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 तिनटै के हुन्छन्? बराबर हुन्छ। अब क्यालकुलेसन गर्नुहोस्, ओसीलाई ओसीसँग गुणन गरिदिनुहोस् बेचाराहरू, त्यसपछि प्लसलाई माइनसमा माइनस, ओएलाई ओएसँग गुणन गर्नुहोस्, भेक्टर ओए को होल स्क्वायर है। त यहाँबाट यो ओसी स्क्वायर लेख्नुहोस्, ओए को होल स्क्वायर। यहाँ हेर्नु त, यो त वृत्तको केन्द्रबिन्दु न हो, यो केन्द्रदेखि लिएर परिधिसम्म, यो केन्द्रदेखि लिएर परिधिसम्म र यो केन्द्रदेखि लिएर परिधिसम्म सबै के हुन्छन्? बराबर हुन्छन्। यानि एउटै वृत्तका अर्धव्यासहरू के हुन्छन्? बराबर हुन्छन्। यहाँनिर ओसीको ठाउँमा त हामी ओए राख्न सक्छौँ अथवा ओबी राख्न सक्छौँ। त यहाँनिर ओसीको ठाउँमा मैले यहाँनिर कति राखिदिएँ? ओए, किनभने यहाँनिर त 0 पुर्याउनु छ। यहाँनिर लेख्नु होला because OC बराबर के भएकाले? ओए। कुनै दर्द, कुनै पीडा, कुनै तकलिफ छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोस् है। मान बराबर विपरीत साइन यसको भ्यालु कति हुन्छ? 0। त अब यहाँबाट कन्सेप्ट के बुझ्नु पर्यो कि दुईवटा भेक्टरहरूको स्केलर प्रोडक्ट यानि डट प्रोडक्ट बराबर यदि यो भ्यालु यहाँनिर 0, कुन भेक्टर? भेक्टर एसी र भेक्टर बिसी को स्केलर प्रोडक्ट बराबर जब यो 0 हुन्छ नि त यहाँनिर यो परिधिमा बनेको कोण कति डिग्री? 90 डिग्री हुन्छ है। त्यहाँनिर लेख्नुहोस् एङ्गल एसिबी बराबर कति डिग्री? 90 डिग्रीको मतलब एक समकोण, हेन्स प्रुभड। राम्रो गर्नुहोस्, राम्रो बन्न चाहिँ के गर्नुहोस्? प्रयास गर्नुहोस्, तुच्छपन स्वभाव छोडिदिनुहोस्। यदि हाम्रो बारेमा कसैले नकारात्मक टिक्का टिप्पणी गरिरहेको छ भने त्यसलाई के गर्नुहोस्? साइड लगाएर आफू अगाडितिर बढ्नुहोस्।